Hello friends, welcome back. अनि अहिले चाहिँ म भर्खर उठेको, मुख पनि धोएको छैन। अनि आज चाहिँ लेट भएछ बिउज्नलाई, धेरै एक्जस्टेड फिल गरिरहेको छु। I'm tired, I'm lazy, laziest person in the world. मभन्दा कोही बढी, मभन्दा धेरै बेरोजगार र लेजी कोही छ भने कमेन्ट गर्नु। कम्पिटिसन पनि के कुरामा गरिरहेको छु है म। अब उठ्नलाई चाहिँ ढिलो भएछ बिउज्नलाई चाहिँ, अनि घाम पनि लागिसकेको रहेछ। अनि यहाँनिर फुल चाहिँ कति राम्रो छ है। अनि यो चाहिँ मेरो विन्डोको भ्यू हो, विन्डोबाट देखिने भ्यू, मतलब ठिकै छ। अब लेट भए पनि अब कामहरू गरौँ। मुख धुनलाई धारामा आएको, अब नो वाटर, टेन्सन भयो। अब नो वाटर, पानी नै छैन, के गर्ने होला अब। अब पानी नै छैन, त्यसैले मुख नधोइकन अब हात धोएर खाना खानु पर्यो। अब बिहानको ब्रेकफास्ट, घाम लागिसकेपछि अब यति छिटो त को उठ्छ होला र? कोही छ मभन्दा छिटो उठ्ने? मजाक, I'm joking, I'm joking. अब आज चाहिँ मलाई मनपर्ने ब्रेकफास्ट, अङ्ग्रेजी बोल्न आउँदैन त्यही पनि बोल्छु म त। आज मनपर्ने ब्रेकफास्ट मकैको रोटी अनि रायोको साग, it's my favourite. So यो नास्ता गरेर अन्य कामहरूतिर लागौँ। This is my favorite food. It's amazing. As usual, English बोल्न त आउँदैन त्यही पनि कुकिङ टाइम, यो चाहिँ कुकिङ टाइम हो। गर्मी चाहिँ धेरै छ, अब खाना बनाउँदाखेरि पसिना धेरै छ, गर्मी। अहिले चाहिँ हामी अब एउटा कुरा सिकौँ यो मेरो इयरफोनबाट। हजुरहरूले अब धेरै कुराहरू एउटा कुरा सिक्न सक्नुहुन्छ अनि मिस्टेकहरू रियलाइज गर्न सक्नुहुन्छ। जस्तै मैले पनि गरेँ। अब यस्तो छ यो इयरफोन, ब्रान्ड न्यू इयरफोन, अब मैले अस्ति नै किनेको, त्यो चाहिँ अब 2-3 दिनमै यहाँनिर क्र्याक भयो, अलिकति क्र्याक भयो। अनि यसलाई चाहिँ मैले फेरि रिपेयर गरेर जोडेर यो यस्तो देखिन्छ। यसलाई चाहिँ रिपेयर गरेर मैले चाहिँ यसलाई युज गर्न थालेँ होइन। यसलाई अब म सक्थेँ भने यसलाई चाहिँ अलिक क्र्याक आउँदाखेरि नै फालिदिन्थेँ, अलिकति केही हुँदाखेरि नै फालिदिन्थेँ, तर यसलाई मैले रिपेयर गरेँ, यसलाई मैले सम्हालेर राखेँ। यो आज पनि मसँग छ। अब योबाट सिक्न सकिन्छ कि अब हजुरहरूले अब थाहा पाउनु भएको नै होला, अब थाहा पाइसक्नु भएको छ होला यो कुराले चाहिँ। अब जस्तै अब फ्रेन्डसिप, रिलेसनसिप, एनिथिङ, अब कुनै पनि कुरामा चाहिँ हामीले अब यस्तो रिलेसनमा अलिकति क्र्याक आउँदाखेरि यसलाई चाहिँ सुधार्ने हो, गल्तीहरूलाई मिस्टेकहरूलाई सुधार्ने हो। पुरै एउटा कुराले चाहिँ पुरै रिलेसनलाई फालिदिने अनि खराब गर्ने काम चाहिँ नगर्ने हो। यस्तै इयरफोन जडे जस्तै हामीले पनि रिपेयर गर्दै मिस्टेकहरूबाट सिक्दै अघि बढ्ने हो। सो अब आजको ज्ञान चाहिँ यति नै। अब ज्ञानी त होइन, त्यही पनि केही केही कुराहरू सेयर गर्न मन लाग्छ अनि गरिरहेको छु। अब यो इयरफोनले चाहिँ सिकायो कुरा केही। अब आजको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा। टाटा।